हर्क साम्पाङलाई तपाईँले कतिको अब्बल रूपमा चाहिँ नेताको रूपमा लिनुहुन्छ तपाईँ?
मलाई त लाग्छ दिपेशजी, उहाँ जस्तो नेता त नेपालमा त छँदै छैन।
नेपालमै छैन, अहिलेसम्म छैन।
नेपालमा छँदै छैन, छैन। अब जन्मिन्छन् त्यो आफ्नै ठाउँमा छ।
तपाईँको 15-15 वर्षको जुन एक्सपिरियन्स छ नि, आज यहाँ श्रमदानकै रूपमा हो कि के छ?
हजुर सर, एकदम छैन, छैन।
जेल लासियाला
मेरो कुनै पनि लोभ लालसा त्यस्तो मेरो केही छैन श्रमदानको लागि।
छैन है, श्रमदान हो यो,
श्रमदान हो यो। मैले 15 दिनको लागि यही स्टिल डेक फिटिङको लागि 15 दिनको समय लिएर आएको छु।
समय लिएर आउनु भएको छ। हर्क साम्पाङलाई तपाईँले कतिको अब्बल रूपमा चाहिँ नेताको रूपमा लिनुहुन्छ तपाईँ?
मलाई त लाग्छ दिपेशजी, उहाँ जस्तो नेता त नेपालमा त छँदै छैन।
नेपालमै छैन, अहिलेसम्म छैन।
नेपालमा छँदै छैन, छैन। अब जन्मिन्छन् त्यो आफ्नै ठाउँमा छ।
छोटो कुरा भयो,
हजुर, त्योभन्दा अगाडि त छँदै छैन, छैन।
नेपालमा छैन।
बाजी राख्छु, नेपालमा भएदेखि यस्तो दुःख हुन्थ्यो। धरानमा हेर्नुहोस् त, हामी जहिले पनि झिँगा भन्केर रोडमा झिँगा भन्के हुन्थ्यो, फोहोर डङ्गुर हुन्थ्यो, पानी कार्तिकदेखि चाहिँ पानी नआउने। अहिले हामीले कुन कार्तिक, कुन मङ्सिर, कुन पुस, कुन माघ फागुन चाहिँ जेसुकै होस् परिवारलाई पुग्ने पानी।
उहाँले खुवाउनु भयो।
धरान त एउटा मरुभूमि सहर हो नि त, त्यस्तो बनाउनु भएको छ।
हो हो हो,
अनि उहाँलाई नमानेर कसलाई मान्नु त? उहाँलाई नेता नमानेर कसलाई भन्नु? योभन्दा त्यस्तो हर्क साम्पाङ जस्तो भिजन विचार भएको मान्छे बादे त पहिल्यै गर्नुहुन्थ्यो नि उहाँहरूले। हामीले यो किन आउनु पर्थ्यो?
किन हर्क साम्पाङ आउनु पर्थ्यो होइन?
हामी दुःखै पाउँदैनथ्यौँ।
उहाँको उदय किन हुनु पर्थ्यो?
हामी चाहिँ नि मेचीदेखि महाकालीमा आउनै पर्दैन थियो,
पर्दैन थियो।
होइन? अनि त्यसैले गर्दा त्यही अर्थमा म भन्छु, जन्मेकै छैन नेपालमा।
उसो भए आज नेपालले हर्क साम्पाङ खोजेको हो, मागेको हो नेता, विकास गर भनेर खोजेको छ।
विरोध पक्का धुलो धुलो माटोले खोजेको छ, खोजेको छ, हर्क साम्पाङले खोजेछ। हिमाल डाँडा काँडा जनता त जनता नै भएको, एउटा झारपातले पनि हर्क साम्पाङले खोजिरहेछ।
अन्त भयो, त्यसरी तपाईँ लिनुहुन्छ।
मूल्याङ्कन गर्छु म चाहिँ उहाँलाई, उहाँको विचारलाई।
ओहो, हस्, धेरै धेरै धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद। विज्ञान लिम्बू हुनुहुन्छ उहाँ चाहिँ अग्रज दाजु हुनुहुन्छ। विशेष गरेर चाहिँ उहाँ 15-15 वर्ष कादुरी संस्थामा चाहिँ नि उहाँले चाहिँ नि योगदान दिनुभएको छ, काम गर्नुभएको छ। त्यो योगदानको हिसाबले, त्यो एक्सपिरियन्सको हिसाबले, अनुभवको हिसाबले आज यहाँ काम गर्नुहुन्छ दार्चुलामा हेर्नुहोस् है।